मलाई कुनै एकजना व्यक्तिले चाहिँ मलाई एक वर्ष अगाडि बहिनी मान्नुभएको थियो। उहाँले चाहिँ एकदमै तेरो छोरी ल्याइदिन्छु, संसार देखाइदिन्छु, तेरो छोरीलाई ए लेभलमा पढाइदिन्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई यो संसार यो धरती उल्टोपाल्टो बनाइदिनु भयो। त्यसपछि एक वर्षसम्म हामी चाहिँ दिदीबहिनीको सम्बन्धमा थियौँ। सम्बन्धमा हजुर, सम्बन्धमा हुँदै गर्दाखेरि कहिले चाहिँ उहाँले आइसल्यान्ड पठाउने, कहिले क्यानाडा पठाउने भन्दै भन्दै चाहिँ मलाई झुलाउँदै झुलाउँदै लानुभयो।
केटी मान्छेले नै।
आइसल्यान्ड पठाउँछु भन्दाखेरि चाहिँ, भाइलाई आइसल्यान्ड पठाउँछु भन्दाखेरि चाहिँ उहाँहरूले 6 महिना झुलाउनु भयो। अनि पैसा 17 दिनमा बुझाउनु पर्छ भन्दाखेरि मैले पैसा चाहिँ अब एप्लाई गरेको 5-6 दिनमै पैसा दिएको थिएँ। त्यसपछि 9 महिना उहाँहरूले आफ्नो काममा लगाएर खानुभयो। त्यसपछि मैले आइसल्यान्डको काम नभएपछि म क्यानाडा पठाउँदिनँ, अब म होस नगर्ने, बरु साउदी कतार दुबई मात्रै भए पनि पठाउँछु, पैसा जहिले सक्नुहुन्छ त्यहीले रिटर्न दिनु मेरो पैसा, अब नपठाउने भन्दाखेरि पनि उहाँहरूले लाउरे माया चौरे पिरतीको कुरा गर्न आउँदैन, हामी जसरी हुन्छ भाइलाई पठाउने हो, अब त्यही पैसामा थपेर अरू पैसा थपेर चाहिँ 30 लाखमा पठाउने हो भनेर उहाँहरूले 30 लाखमा डिल गरिसकेपछि म 30 लाखमा क्यानाडा पठाउन सक्दिनँ, 20 लाख दिन सक्छु भनिसकेपछि लास्टमा 20 लाखको डिल भइसकेपछि मैले जुन 9 महिना अगाडि दिएको पैसा 12,75,000 पैसा र अरू पैसा थपेर मैले चाहिँ क्यानाडा पठाउँदा उहाँहरूले फेक डकुमेन्ट निकालेर मलाई चाहिँ अब भनौँ न होइन, बहिनी बनाएको एउटा स्वार्थ लुटेर अनि उहाँहरूले अर्को व्यक्तिको खातामा पैसा हाल्न लगाएर चाहिँ मलाई लुटेर अहिले उहाँहरू भागेर हिँड्नु भएको छ होइन। अब मैले नाम किन खुलाउनु पर्यो होइन, जसले अब मलाई लुट्नु भएको छ, ठग्नु भएको छ, म उहाँलाई नै यो चाहिँ अब सुनेपछि उहाँलाई आफूलाई पेच पर्ला, अरूलाई पर्दैन होइन।